कुन गाउँ?
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
खै पाहुनालाई खै देखाउनु न मलाई घर, कता यता हो? यता हो। ल कति खुसी लाग्छ तपाईँलाई? खुसी लाग्छ? खुसी छ? ओ गुड गुड। कति भाग्यमानी है तपाईँ, यति सबैले चिने, सबैले मन पराए, सबैले सहयोग गरे है। ए यही हो, ए हजुरको राम्रो भनेछ।
राम्रो छ। अब यो होलीले गर्दाखेरि चाहिँ काम गर्ने मान्छे नआएर अलिकति
हजुर हजुर। ए होली सक्यो होइन त?
सक्यो, अब चाहिँ उनीहरू आउँछ।
नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? आहा ल राम्रो भनेछ। ल आउनु त, देखाउनु त मलाई कस्तो छ घर के हो। ल आउनु आउनु। सुत्ने कता हो, उठ्ने कता हो, बस्ने कता हो?
ल जानु देखाउनु रे दिदी, जानु। ल फुच्चीहरू नजाऊ तिमीहरू। रन्जिताजी तपाईँ अब फ्रन्टमा जानु।
ए
त्यहीको लागि चाहिँ यहाँ बसिरहनु भएको छ उहाँहरू। खाना चाहिँ त्यहीँ नै पकाएर खाइरहनु भएको छ।
ए यो सकेपछि
खाना पनि यतै ग्यासहरू सबै ल्याइसकेको छ सामानहरू, त्यसपछि यतै खाना काम भइरहेछ।
ओके। ल ल ल, बधाई छ बधाई छ।
चिन्नुहुन्छ? चिन्नुभयो? ए फिल्ममा चिने हो।
फिल्ममा अब हेर्नुपर्छ ल हलमा है, फिल्म हेर्नुपर्छ अब।
टिभी ल्याइरहेछ, अब यहाँ हेर्नुपर्छ ल।
टिभी पनि छ?
ल्याइदिइसकेका छौँ।
ल टिभी पनि छ अरे, टिभी हेर्ने मजाले यहाँ है, मजाले बसेर काम पनि गर्ने, आराम पनि गर्ने।
आराम र
हस्, ल एकदमै राम्रो।
अब अलिकति अपडेटहरू गरिदिनु न रन्जिताजी।
यस्तो छ। यो रुम चाहिँ चारवटा रुम छ होइन, हामी यतै आउनु। यो जग्गा चाहिँ भरतपुर महानगरपालिकाभित्र पर्छ होइन, यो चाहिँ 11 नम्बर वडा छ।
हजुर
यहाँ चाहिँ यसलाई बर्सेनी कब्रिस्तान भन्छ होइन। उहाँहरू चाहिँ विगत लगभग आजभन्दा 35-40 वर्षै भयो होला नि यहाँ बस्नु भएको, 40 वर्ष हुनुभयो। उहाँको बुवा चाहिँ यहीँ एक्सपायर हुनुभयो, यहीँ थियो उहाँहरूको होइन, यहीँ एक्सपायर हुनुभयो।
हजुर।
अनि यो चाहिँ गभर्मेन्ट जग्गा, मतलब ओइलानी जग्गा, ओइलानी जग्गामा पर्छ। लामो समय भयो यहाँ लगभग 60-65 वर्षदेखि नै मान्छेहरू यहाँ बस्ने ऊ छ होइन। ओइलानी भए पनि त्यस्तो प्रब्लम बस्नलाई तत्कालै गभर्मेन्टले हटाउला भन्ने त्यस्तो प्रब्लम चाहिँ छैन अहिलेलाई होइन। अनि उहाँहरू चाहिँ अब दुवैजना अशक्त हुनुहुन्छ, देखिहाल्नुभयो होइन। अब बोल्न त्यति राम्रो स्पष्ट सक्नुहुन्न, अब चाहेको कुरा भन्नलाई अब गर्न सक्नुहुन्न। अनि उहाँहरूको दैनिकी भनेको चाहिँ दाउरा बेचेर खानुहुन्छ, जङ्गल जाने, यहाँबाट लगभग 2-3 घन्टाको बाटो छ, जङ्गल जाने, दाउरा ल्याउने, दुईजनालाई ल्याउने, त्यसपछि एकजनाले बेच्ने भनेको मतलब कस्तो हुन्छ, उहाँहरू थोरै थोरै ल्याउनुहुन्छ, कोही कुहिएको हुन्छ, कोही कस्तो हुन्छ, राम्रो दाउरा हुन्छ, बेचेर खाने हो।
हजुर
कहाँ कतिमा बेच्ने दाउरा? अनि दाउरा बेचेर कति पैसा आउँछ? 250। त्यही 250ले चाहिँ अहिलेसम्म उहाँहरूले आफ्नो दैनिकी जीविकाहरू चलाएर दुख बिमार हुँदादेखि लिएर हरेक कुराहरू त्यहीबाट म्यानेज गर्नुहुन्छ। जसो तसो उहाँहरूको दैनिकी चलिरहेको थियो। मैले चाहिँ उहाँहरूलाई देखेको भयो। मेरो जन्मस्थान चाहिँ चितवनै हो पहिला होइन। मेरो अहिले जुन अस्ति अघि हामी बस्यौँ नि, त्यो घर चाहिँ मेरो मामा घर पर्छ होइन।
ओके हजुर
अनि त्यहाँबाट चाहिँ मैले आउने जाने क्रममा उहाँहरूलाई लामो समय देखिरहेको हो होइन।
हजुर
अब जब मै आफू सक्षम भएन भने त मैले उहाँहरूलाई केही गर्न सक्दिनँ नि त, त्यो अवस्था मेरो आफ्नै कमजोर थियो। अनि अहिले चाहिँ मलाई अब सधैँभरि यस्तो देखिरहनु हुँदाले मैले के गरौँ भन्ने एउटा भावनाले अनि उहाँहरूको मैले सुरु गरेको भयो होला 6-7 महिनै भयो यो घर सुरु गरेको। सुरुमा चाहिँ हाम्रो चाहिँ दुईवटा घर सुरु गर्ने भनेर हामीले गरेका थियौँ होइन। अनि फेरि कस्तो भयो भने बस्नलाई त बास त भयो, एटलिस्ट उहाँहरूको दैनिकी त खालि दाउरै बेचेर खाने भयो नि त। अनि त्यही हिसाबले गर्दा चाहिँ चारवटा कोठा गऱ्यौँ होइन। अनि चारवटा कोठा गरिसकेपछि चाहिँ दुईवटा कोठा उहाँहरू बस्नुहुन्छ, दुईवटा कोठा हामी भाडामा रेन्टमा लगाएर त्यो चाहिँ एटलिस्ट उहाँहरूलाई दैनिकी मासिक इन्कम भयो। र अर्को कुरा के छ भने उहाँहरूको अहिले नागरिकता छैन, किनभने विगत यहाँ बस्नुभएको 40-45 वर्ष भएर पनि नागरिकता छैन, बत्ती पानी यहाँ केही पनि छैन कि उहाँहरूको टोटली जिरोमै हुनुहुन्थ्यो होइन। अनि हामीले चाहिँ अब अहिले चाहिँ हामी नागरिकताको लागि पनि पहल गर्ने अब सोच बनाइरहेको छौँ, पहल गर्छौँ। उहाँ दाईको चाहिँ नागरिकता छ, भीमबहादुर दाईको नागरिकता छ, दिदीको नागरिकता छैन।
अनि भोलि अब उहाँको चाहिँ नागरिकता उहाँहरूले अब एउटा अशक्त भत्ता त खान सक्नुहुन्थ्यो नि त एटलिस्ट। अब एज पनि भइसक्यो होला, 60-65 वर्ष उहाँ नि भइसक्नु भयो होला, उहाँ पनि 50-55 वर्ष भइसक्नु भएको छ। अब त उहाँहरूले अशक्त भत्ता वृद्ध भत्ता खाने टाइमिङ पनि त भयो नि त होइन। त्योबाट पनि उहाँहरू वञ्चित नै हुनुहुन्छ अहिले होइन। अनि त्यसपछि गएर के छ भने अब यही घरहरू बन्दैछ। अब पहिला मैले एक्लो सुरुवात गरेको थिएँ। हाम्रो सुरुवात फेजमा हाम्रो एकजना अर्को दाइ निखिल दाई पनि आउनु भएको थियो यहाँ, उहाँहरूलाई भेटेर जानुभयो होइन। अनि सुरुवात फेजमा म एक्लैले गरेँ, गर्दा गर्दा अब बिचमा अलिकति आर्थिक अभावले कमजोर भएँ, म पनि अलिकति सकिनँ कम्प्लिट गर्नलाई। किन सकिनँ भन्दाखेरि चाहिँ मेरो त्यो चारवटा भन्दा पनि मैले दुईवटा रुम बनाउन खोजेको थिएँ मेरो आफ्नो पैसाले चाहिँ होइन। अनि दुईवटा रुमको लागि त मैले सक्थेँ, पछि चारवटा रुम गराउँदाखेरि मलाई अलिकति गाह्रो भयो। अनि त्यसपछि चाहिँ अहिले हामीले विकासा टिभीबाट अब हाम्रो फिल्मी पार्टीबाट हाम्रो भाइहरूले सहयोग गरिरहनु भएको छ, अब विकासजीले सहयोग गरिरहनु भएको छ होइन।
फिल्मी
अहिले चाहिँ त्यतिसम्म कम्प्लिट हुँदैछ, बिस्तारै अझै गर्दैछौँ।
एकदम राम्रो, thank you तपाईँलाई सबै, तपाईँलाई thank you, तपाईँलाई thank you होइन।
Thank you.
यति सहयोग गरिदिनु भएको छ, यस्तो मन भएको मान्छे कम हुन्छ नि होइन। सो तपाईँले चाहिँ आफ्नै अब फ्यामिली सम्झेर तपाईँले गरिदिनु भएको छ र अब त सम्पूर्ण नेपाली हुनुहुन्छ होइन।
अब हाम्रो केही दिनमा सकिन्छ पनि यो घर। अब अहिले काम गर्ने मान्छेहरूलाई चाहिँ त्यो होली लागेको हुनाले उहाँहरू चाहिँ घर जानु भएको छ, त्यही भएर यो ढिला भएको, नत्र त हाम्रो एक हप्ता 10 दिनमा त अब कम्प्लिट हुने नै छ।
ए
सबै सामानहरू हामीले ल्याइसकेका छौँ। अब मात्र यहाँ टोयलेट बाथरुम बनाउँदैछौँ, अनि त्यसपछि यसको रङहरू झ्याल ढोका फिटिङ त्यही नै हो।
हजुर, एकदम छ, दाँत निस्क्यो, उहाँको हेर्नु त दाँत छ अझ अहिले के खाएर एकदम राम्रो खुसी लाग्यो मलाई चाहिँ। जस्तो अब राम्रो हुन्छ, त्यही हो। तपाईँलाई दिदीलाई thank you.
अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि चाहिँ अनि हामी यहाँबाट मुभ हुन्छौँ है।
हजुर। हजुर।
हस् हस् हस्, जाउँ अब खाना खान्छ।
म त सिङ्गल खिच्ने, मेरो साइडमा कोही नै नआऊ है। होइन, मेरो साइडमा कोही नै नआऊ कि।
पल्जी पनि नआउने।
ल ल, म एकचोटि एकचोटि भाइ। ओए जुनु, यहाँ आउन, आउन जुनु। म एक्लै खिच्छु नि एकचोटि।
तिम्रो एक्लै फोटो आउँछ भने नडराउ नि।
ठ्याक्कै एक्लै आयो।
रन्जिताजी।
हामी पछाडि आउँ, हामी पछाडि आउँछौँ।
वडा कार्यालय आयो, जाउँ। यो चाहिँ हाम्रो वडा कार्यालय हो होइन,
11 नम्बर।
उहाँको सबैको त्यो पिठोरी खोल्यो होला नि त त्यहाँ।
खै खोलेन क्या, मेरोबाट बनाएको, मम्मीकोबाट बनाएको।
कसरी बन्यो त तपाईँ मम्मीकोबाट मात्रै त्यो बेला नि अब मम्मीकोबाट अझै झन् अहिले त बरु तपाईँले समाधान गर्ने चलन थियो, त्यतिखेर त समाधान गर्ने चलन नै थिएन बाबा बाहेक।
हामी चाहिँ अब उहाँको हाम्रो पहलमा चाहिँ उहाँको घर बन्दैछ अहिले, ए नजिकै तपाईँकै कार्यालय नजिकै। र हामीले चाहिँ अब मैले सुन्दा चाहिँ अब जस्तो दिदीको चाहिँ नागरिकता छैन होइन, र नागरिकता किनभने अब नेपाली नागरिक हुनुहुन्छ उहाँ, र वृद्ध भत्ताको लागि पनि हामीले पहल गर्नलाई जस्तो अब भत्ताको लागि चाहिँ हामीले पहल गर्नुपर्ने चाहिँ नागरिकता नै बनेन भने चाहिँ अब गाह्रो हुन्छ काम गर्न होइन। सो अस्तिदेखि हामी ट्राई गरेका थियौँ, अलिकति गाह्रो छ भन्ने अवस्था सुन्दा चाहिँ हामीले र हजुरलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ, दाइको नागरिकता छ होइन, दाइको उहाँ चाहिँ दिदी, उहाँ चाहिँ भाइ, अनि भाइको नागरिकतादेखि चाहिँ अब माइतीको नागरिकतादेखि सायद हुन्छ होला दिदीको नागरिकता, र यसको लागि पहल चाहिँ गरिदिनु चाहिँ मैले तपाईँलाई आग्रह गर्छु। के छ यसको प्रक्रियाहरू कस्तो हुन्छ?
तर अब यो सर आउनुभयो, सर्वप्रथम तपाईँलाई पनि मैले धन्यवाद चढाउन चाहन्छु। यस्ता चाहिँ नि असहाय होइन विपन्न मान्छेहरूलाई जब सेवा सुविधा सेवा गर्नुभएको छ, त्यसको लागि तपाईँलाई फेरि विशेष धन्यवाद। अब हामीले नेपाली नागरिक जहाँ यस्ता अनगिन्ती मान्छेहरू जो आफ्नो आवाज यहाँसम्म ल्याइपुर्याउन सक्दैनन् र आफ्नो समस्याहरू यहाँसम्म आइपुग्न सक्दैन, त्यसको लागि पहल गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। हामीले यो जनताको सेवा गर्नुपर्छ, यो पनि म विशेष चासो राखेँ। अब हामीले गर्न पर्ने सेवा उहाँहरूलाई विशेष प्रक्रिया हुन्छ, यसको पनि आफ्नै प्रक्रिया विधि हुन्छ, त्यो नागरिकताका पनि विधि प्रक्रिया मिलाएर अब के छ त्यसको खोजी खन्त गरेर उहाँका डकुमेन्टहरू, उहाँका आधारहरू होइन, उहाँका अभिभावकहरू, अब उहाँको वंशहरू सबै कुराहरू या त नागरिकता यो तिन किसिमका हुन्छन्, कसैको जन्मको आधारमा, कसैको वंशको आधारमा, कहीँ चाहिँ अब अङ्ग्रेजी नागरिकताहरू छन् है, यस्ता खालका नागरिकताहरू विभिन्न प्रकारका छन्। पक्कै पनि उहाँको नागरिकता हेर्छौँ, उहाँको प्रमाणहरू हेर्छौँ, हेरिसकेपछि उहाँलाई कसरी त्यसको प्रक्रियामा लगेर कसरी उहाँलाई चाहिँ नि नागरिकता दिलाउन सक्छौँ अथवा त्यो सिफारिस गर्न सक्छौँ, त्यो प्रक्रियामा हामी जान्छौँ।
धन्यवाद सर। त्यो भयो भने हामीले उहाँलाई इजी हुन्थ्यो कि जस्तो 2 घन्टा उहाँले प्रत्येक दिन 2 घन्टा हिँडेर जङ्गल जानुहुन्छ, जङ्गलबाट दाउरा दाउरा लिएर अनि बेच्नुहुन्छ यहाँ दिनमा 200मा, अनि त्यही 200 रुपियाँ कमाइले गर्दा उहाँले त्यही खानुहुन्छ, त्यही लाउनुहुन्छ होइन।
र त्यो काम चाहिँ जस्तो भत्ता आयो भने वृद्ध हुनु पनि त उहाँको अब होइन, त्यो वृद्ध भत्ताको लागि हामीले पहल गर्ने बेला अब नागरिकता छैन कि होइन। अब नागरिकता भयो भने उहाँलाई भत्ता आउँछ होइन, काम गर्नु पर्दैन, अनि गाह्रो काम गर्नु पर्छ, फेरि काम त अलिअलि गर्नुपर्छ तर।
यसमा मैले तपाईँहरूसँग पनि जोडिएको अलिकति म सेयर गर्न चाहेँ।
हजुर
हामीले केही समय अगाडि उहाँलाई शौचालयको लागि हामीले सामुदायिक वनमा शौचालय निर्माण गर्नको लागि उहाँहरूलाई नि सायद टोलको सिफारिस मागेर हामीले अहिले चाहिँ तपाईँको सामुदायिक वनलाई पनि अनुरोध गरेर एउटा शौचालय निर्माण गरिदिनुहोस् त्यहाँ, किनभने त्यहाँ अब अपाङ्ग लाटालाटी जस्तो मान्छेहरू बसिराखेका छन् जो आफ्नो आवाजहरू पुर्याउन सक्दैनन्।
हजुर
उहाँ एउटा घर निर्माण भइराखेको छ भन्ने कुरो मैले थाहा थियो। उहाँहरूसँग तपाईँहरूसँग मेरो पहिले पनि सम्पर्क हाम्रो थियो नि त, भइसकेको आधारले यस्तो ठाउँमा हामीले पनि सेवा गर्नुपर्छ, यसलाई ल्याउनुहोस् भनेर टोलको अध्यक्षलाई भने र मैले एउटा सिफारिस गरेर पठाएको छु। पक्कै पनि उहाँको शौचालय पनि निर्माण हुन्छ जहाँसम्म लाग्छ है।
धन्यवाद। हस् ल है, सुन्नुभयो होइन? ल अब नागरिकता बन्छ है, ल नागरिकता बन्छ अब, अनि मजाले।
ल हामी त्यसलाई चाहिँ नि हेरेर उहाँको कागजहरू हेरेर उहाँका चाहिँ सबै सकिन्छ के के छ उहाँको प्रक्रिया, उहाँका वंश बगाल कहाँ कहाँ छन् त्यो पनि खोजी खोजेर के के गर्न सकिन्छ हामी गर्छौँ।
हस्, thank you sir, हस् thank you so much sir.
Sir यो अलमोस्ट अब भोलिदेखि अहिले नै देखि नै हामीले कागज सङ्कलन गर्न थाल्यो भने चाहिँ कति जति समयमा बन्छ होला सर यो?
सर यो त कागजहरू प्रमाण पुग्यो भने धेरै समय लाग्दैन सर। यो त हामीले आज तपाईँहरूको सबै कागजहरू डकुमेन्टहरू सबै मिल्यो भने यहाँबाट सिफारिस गर्ने काम हुन्छ र सिडिओ कार्यालयबाट तुरुन्तै यो नागरिकता प्रदान हुन्छ।
ए भनेपछि त हामीले अब कागज चाहिँ
कागजहरू त्यसका चाहिँ कागजहरू चाहिँ चाहियो अथवा डकुमेन्टहरू उहाँको आधारहरू।
यसको अलिकति समस्या चाहिँ के भयो भने जस्तो उहाँको पनि नागरिकता त थियो, तर त्यो नागरिकता उहाँसँग अहिले रहेन रहेछ कि, नागरिकता बनेको।
त्यो सिडिओ
त्यहीँ पाइन्छ, हराएको पाइन्छ।
यस्तो हुन्छ सर, यो यसको पनि प्रक्रिया हुन्छन्। यो उहाँको नागरिकता यदि प्रदान भएको छ भने यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा त्यसको अभिलेख हुन्छ, उहाँ त्यहाँको चाहिँ ढड्डामा हुन्छ र उहाँको अभिलेख खोजी खन्तर गर्न सकिन्छ। त्यहाँ गयो भने पक्कै पनि सिडिओ कार्यालयबाट अभिलेख आइसकेपछि हामीलाई गाह्रो पर्दैन सर। त्यसको सायद भोलि हिजोको दिनहरूमा नागरिकता प्रदान गर्दा त्यसका पीठबन्दीमा पनि लेख्ने चलन छ कि, त्यो भएको हुनाले सायद उहाँको पनि त्यस्तो पीठबन्दीमा लेखिएको हुनसक्छ। त्यो हजुरहरूले त्यसलाई पहल गरिदिनु हो सिडिओ कार्यालयसम्म अथवा जिल्ला प्रशासन कार्यालयसम्म गएर त्यो गरिदिनु भयो भने त्यहाँको आधारहरू पाउन सक्छ।
हस्
त्यो भयो भने हामी तुरुन्तै सिफारिस गरिदिन्छौँ सर। त्यस्तो भयो भने कागज डकुमेन्ट मिल्यो भने त भइगयो।
ए भनेपछि हामीले पहिलो काम चाहिँ अब दाईको नागरिकता चाहिँ
सक्दो
को खोजी गर्ने
खोजी गर्नु पर्यो, त्यसपछि चाहिँ अनि बल्ल हामी त्यो उहाँको नागरिकता लिएर अनि आउनु पर्यो।
अरू अरू हजुर हो,
हुन्छ सर, ल भनेपछि हामी त्यो कागजहरू जम्मा गर्छौँ। सरले यति चाहिँ हामीलाई वचन दिनुभएको छ, यो कुरामा हामी एकदमै खुसी छौँ सर।
ठिक छ सर। अरू अरू चाहिँ उहाँका चाहिँ नि त्यहाँ जाने समाजसित बुझ्ने, अब त्यहाँ के के प्रक्रिया हुन्छ नि त्यो प्रक्रियामा हामी जान्छौँ। हजुरहरूले त्यति कागजहरू आधार भयो भने हामी प्रक्रियामा चाहिँ हामी जान्छौँ।
Thank you sir. त्यही त सकभर छिटो पहल गरिदिनु होला होइन, हामीले पनि कागज लिएर आउँछौँ र दिदीको चाहिँ नागरिकता दाइ हेर्नुहोस् यति खुसी हुनुहुन्छ
ल
अब नागरिकता बन्ने भयो है,
है। हस् हस्
ल अब नागरिकता बन्छ है। के
हजुर भत्ता आउँछ, भत्ता आउँछ भनेर खुसी हुनुहुन्छ उहाँ चाहिँ, वृद्ध भत्ता आउँछ अब है, पछि नागरिकता बनेपछि अनि मजाले।
अनि भत्ता आउँछ।
पैसा आउँछ, पैसा सरकारले दिने पैसा आउँछ।
हस् अब जाउँ क्या,
ल निस्क्यौँ।
निस्कौँ अब ल जाउँ अब, ल खुसी भयो अब।
ल ल सर, हस्, धन्यवाद सर।
हस् एकदम खुसी।
हस्
हस् हस् ल यहाँसम्म आइपुग्नुहोस्, समारोहमा सहयोग गर्नुहोस्।
हस् सर, हस् हस् सर। धेरै अब त्यही बेला अब उहाँ ठुलो भइसक्नु भएको छ क्या, त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ अब उहाँको त बच्चा देखिन्छ तर श्रीमान देखिँदैन भनेपछि अब कागजात बनाउँदाखेरि चाहिँ यता अब उहाँ भाइकै बनाउनु पऱ्यो, अर्को त अप्सन भएन।
त्यसो त
त्यसले चाहिँ के हो असर गर्छ गर्दैन?
उहाँको अब त्यो रेप केसबाट त्यस्तो बच्चा जन्मेको बच्चाको हकमा को हो त्यो पहिचान भएन होइन। अनि माइतीतिरबाट उहाँले विवाह भएको छैन भने नागरिकता बनाउन मिलेन। विवाह मतलब विवाह भएको होइन तर बच्चा जन्मेको। अब माइतीले चाहिँ माइती पक्षबाट त्यस्तो केस अवस्थामा चाहिँ नागरिकता बनाउँदा पाइँदैन।
पाइन्छ होइन त? पाइँदैन होइन? त्यसको लागि चाहिँ के गर्नु पर्यो?
अब को हो त्यो, अब उहाँ बच्चाको बाउ को भन्ने होइन, गाह्रो त्यही त।
अब त्यो त बिचरा बोल्नै सक्नुहुन्न, कसरी भन्नुहुन्छ?
अब त्यसको लागि त अब मैले ठ्याक्कै यही हुन्छ भनेर भन्न सकिनँ, के गर्ने बुझ्नु पऱ्यो।
त्यो त अब उहाँलाई पनि थाहा छैन नि त।
मेन प्रब्लम चाहिँ के
हामीले पनि अब त्यो पाटो अब हामीले पनि खोज्छौँ कसरी अगाडि बढ्ने हो, त्यसको नर्म्समा के छ त्यो पनि बुझ्ने कुरा भयो। सबै कुरा हामीलाई नै अनुभव नहुने कुरो भयो।
हजुर हजुर, यस्तो हकमा के हुन्छ भन्ने कुरा चाहिँ हजुर।
कतिपय कुरा यस्तो हकमा चाहिँ विवाह भइसकेको अवस्थामा माइतीबाट नागरिकता बन्दैन, बनाउनु हुन्न।
बिहे चाहिँ भएको बिहे भएन, अब
तर विवाह होइन, केस फरक भयो फेरि
ए
केस फरक
बिहेको दर्ता छैन नि, फेरि बिहे पनि
आधिकारिक विवाह होइन नि त।
छैन।
भएको छैन।
त्यही त
त्यो भयो भने चाहिँ सायद अब माइतीबाट हुनसक्छ कि
माइतीबाट गर्दा पनि
बिहे नहुने चाहिँ हुँदैन। हामीले चाहिँ
त्यो पनि त्यो गर्न नमिल्ला कि जस्तो लाग्छ। कि बच्चा पुत्ता भइसकेको छ, माइतीतिरबाट पाउँदा चाहिँ मिल्छ।
यसको सल्भ के हुन सक्छ?
सल्भ त अब के हो, मैले नै बुझ्छु, अब त्यो बुझेर हजुरलाई भन्छु के हुन्छ केस फरक भयो नि त।
ए हस्।
रेप केसबाट जन्मिया बच्चा भयो होइन, त्यसलाई अब मुख्य कुरो रेप केस हो कि होइन के हो होइन, त्यो घटनाको के अवस्था कसरी बन्यो भयो, बच्चा कसरी जन्मियो, त्यो कुरा बुझ्ने कुरा। त्यसपछि फर्दर त्यसको अगाडि के गर्ने भन्ने
हजुर
यहाँहरू पनि सँगै आउनु भएको छ कि अब कसरी यसको निकास आउँछ, सामूहिक रूपमा जुटेर गरौँला के हुन्छ होइन।
पलजीलाई एउटा रिक्वेस्ट
ठिक छ, जस्तो अब सकभर अब हजुरलाई चाहिँ हामीले रिक्वेस्ट गर्छौँ कि अब सकभर फेयरली हुन्छ नि, अब हाम्रै अब घर छेउकै तपाईँको बुवा हुनुहुन्छ, दाइ हुनुहुन्छ, तपाईँहरूले सक्दो ट्राई चाहिँ गर्नु कि होइन।
एकदम अनि हाम्रो तर्फबाट त मिल्ने हुने कुराहरूमा प्रक्रियामा जाने कुरा भयो, विधि र नर्म्समा जाने कुराहरू भयो होइन। ती कुरामा अगाडि बढ्नु त हामी पछि हट्ने त कुरै छैन। कसरी मिल्छ, के सिस्टमले मिल्छ, सिस्टममा जान पऱ्यो, त्यही हो।
होइन, हेर्दाखेरि त बिल्कुल उहाँ नेपाली नागरिकै हो होइन, अब उहाँ नागरिकतै नपाउने भन्ने कुरा भएन, यही देशमा जन्मिएको, अब कागज प्रक्रियाको कुराहरू हो।
तर अब त्यसलाई अब के कागजातहरू प्रक्रिया कागजातका कुराहरू भए
फेरि यस्तो अब जस्तो माइती पनि हुनु भएन, घर पनि हुनु भएन, त्यो नेपाली उहाँले पनि त कमसेकम अब नागरिकता दिनुपर्छ।
हो। त्यस्तो अवस्थामा अब माइती नहुने भइसकेको अवस्थामा माइतीले उहाँको जन्ममिति प्रमाणित गर्ने कुरा हुन्छ, को माइती बाबुआमा को भन्ने कुरा हुन्छ होइन। बुवा आमाको अब नागरिकता जन्मको आधारमा छ कि वंशज छ कि के छ, अङ्कित छ कि त्यो कुरा हुन्छ, बुझ्ने कुरो भयो, यसको पछि भित्री बाटो। अनि जन्ममिति प्रमाणित अथवा जन्मदाताको कुराहरू हुने भयो।
हजुर
ती कुराहरू मिलेपछि बल्ल नै अगाडि बढ्ने कुरा हुन्छ। पहिलो कुरो त उहाँको नागरिकता हराएको, नागरिकता लिन पऱ्यो पहिला, त्यसपछि फर्दर अरू बाटो अगाडि।
हस् हुन्छ, हस् हुन्छ सर, ल सक्दो
बनाउनु पाउँछ।
यस्तोलाई हेर्ने त सबैको दायित्व हो नि त, राज्यको दायित्व हो, हाम्रो दायित्व हो होइन, तपाईँहरूको दायित्व भयो।
एकदमै
त्यही दायित्वभित्र सामाजिक सुरक्षा अन्तर्गतकै सामाजिक उत्तरदायित्वभित्र पनि तपाईँहरू लाग्नु भएको छ नि त।
हामी चाहिँ एकदमै एकदम हामी चाहिँ अब बिचको मिडिएटर बनिदिउँ सर होइन, हजुर कहाँ पुऱ्याइदिउँ उहाँलाई, अब हजुरले गर्न सक्ने पहल चाहिँ अब गरिदिनु होला।
ठिक छ, एकदम राम्रो कुरा होइन, एकदमै एकदमै हुन्छ। नागरिकता बन्छ, उहाँहरूको बन्छ, त्यसमा समस्या नै छैन। दाजुको नागरिकता बनिसकेको छ, बहिनीको नागरिकता बनाउनलाई समस्या छैन। प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ। दाजु र बहिनीको नाता प्रमाणपत्र बनाएर लिएर आउने, दाजु बहिनी दाजुको संरक्षणमा सँगै बसिरहेको र उसको घटनाहरूलाई उल्लेख गरेर सँगै बसिरहेको भन्ने एउटा संरक्षकत्व दाजुले दिएको भन्ने एउटा डकुमेन्ट तयार गर्ने र अनि स्थानीय निकायबाट, स्थानीय तहबाट सिफारिस लिएर आउने।
नाताको
त्यति भएपछि उहाँको नागरिकता बन्नलाई कुनै पनि समस्या छैन।
यो रेप केसको हकमा त्यस्तो
यस्तो छ, रेडको हकमा अदालतले केही बोलिसकेको अवस्था अथवा प्रहरीले बोलिसकेको अवस्था छ भने त्यही बमोजिम हुन्छ, होइन भने यहाँ अब त्यसको केस नहेरिकन यसो भन्न सक्ने स्थिति छैन।
हुन्छ, तर अदालतमा उहाँहरूले हाल्ने त कुनै चान्स नै छैन। बिचरा उहाँहरूलाई अहिलेसम्म उहाँहरूलाई कति वर्ष उमेर हो भन्दा 5 भन्छ उहाँहरू होइन।
अहिले पनि उमेर कति हुँदै भन्दाखेरि 5 वर्ष भयो भन्दा
यस्तो बिचरा उहाँको त्यो हकमै नै छैन। तर के भने राज्यबाट पाउने सेवा सुविधाबाट अब सिडिओ कार्यालयलाई पनि यो बारेमा जानकार थिएन, तर यही आजकै अब हाम्रो उहाँहरूले अब
थिएन। ठिक छ, यहाँहरूले ल्याउनु भयो, त्यो राम्रो पक्ष ल्याउनु भयो। सामाजिक उत्तरदायित्व यहाँले वहन गर्नुभएको छ। त्यही उत्तरदायित्वभित्र तपाईँहरूले पनि कसैलाई यसो उहाँहरूलाई डोरा ल्याइदिनुहोस्, यहाँबाट बन्ने कुरा सहज तरिकाले बन्छ नागरिकता।
हस्, thank you sir.
ल
गाह्रो छैन, गाह्रो छैन। दाजुको बनिसकेको छ, बहिनीको गाह्रो समस्या रहँदैन। अब एउटा कुरा तपाईँहरूले के बुझिदिनु होला भन्दाखेरि उहाँको बुवाको पनि छ भन्दै हुनुहुन्छ, त्यो छ भने त्यो पनि डकुमेन्ट उपलब्ध गराउनु होला।
त्यो चाहिँ हामी स्योर छैन कि जस्तो उहाँले छ भने
होइन, बनाउँदाखेरि के पेस गर्नुभयो होला
हामीलाई एउटा कागजमा लेखिदिनुहुन्छ डकुमेन्ट यो चाहिन्छ भनेर
उहाँ सरले लेखिदिनुहुन्छ। ठिक छ, ल्याउनु।
सरले लेखिदिनुहुन्छ। एउटा पेपरमा यसो अन्य पेपरहरू केही छ भने
गोपाल दाई, हजुरको बुवाको नागरिकता छ?
हजुर
तपाईँको बुवाको नागरिकता, हजुरको बुवाको नागरिकता
तपाईँ कहाँ भयो?
स्थानीय
स्थानीय तहको जग्गा भयो।
पहाडमा
बागलुङमा? बागलुङमा छ?
बागलुङ हो है? कहाँ बागलुङ?
छैन भने बागलुङको थाहै छैन।
बागलुङ कहाँ रहेछ?
बागलुङ कहाँ हो?
जहाँ पनि छ त है।
बेनी बेनी त अन्तै हो, म्याग्दी हो।
बेनी त बेनी कहाँ? म्याग्दी कहाँ? कुन गाउँ?
दिनभरि माथि जानुपर्छ? बेनीबाट?
उहाँको बुवा र आमा पनि यहीँ बित्नु भएको।
अहिले बाग्लुङ म्याग्दीको मलाई थाहा छैन, म बागलुङको हो।
ए हजुर, बुवा र आमा पनि उहाँको।
म बागलुङको हो, मलाई थाहा छ बेनी म्याग्दीमा बसिरहेको छु, त्यही भएर मलाई थाहा
अनि बुवाको नागरिकता छ र यहाँ घरमा?
मेरो त छैन, मेरो छ।
हजुरको बुवाको के
बुवाको त
छैन? बुवाको
दिदी बहिनी हुनु भन्ने कुरा खुलाउनु
छ।
सरले हजुरले पनि एउटा त्यो विकास टिभीमा त्यो सर्च गर्नु भने उहाँको बारेमा सबै डिटेल्स हजुरले सबै
ठिक छ, ठिक छ, ठिक छ।
हामी अलमोस्ट सबै कभर उहाँहरूलाई कभरै गरेर हुन्छौँ कि, अनि त्यो एटलिस्ट सबैलाई थाहा पनि भयो उहाँहरूको प्रब्लम, अनि कसरी सल्भ गर्ने भन्ने हो।
एकदम राम्रो।
अब उहाँहरूलाई एटलिस्ट नागरिकता बनाएर एउटा सामाजिक
नागरिकताको त समस्या देख्दै देख्दिनँ मैले तपाईँलाई भने जस्तै होइन।
दिदी भाइ
दाइ दिदी भाइ, त्यो भाइको नागरिकता बनिसकेको अवस्थामा दिदीको नागरिकता बन्दैन भन्ने कुरा उठ्दै उठ्दैन, सहज रूपमै बन्छ।
दिदी र भाइ, हजुर हजुर
अब त्यसको लागि केही प्रक्रियाहरू पुरा गरिदिनु पर्ने हुन्छ र अब यहाँहरूले नै अब अलिकति पहल कदमी लिइदिनु पर्ने हुन्छ।
हस् सर, हामी त एकदम हजुरप्रति एकदम कृतज्ञ भयौँ सर, हामीलाई एकदमै
अब वडाबाट सिफारिस ल्याइदिने, नाता प्रमाणपत्र गरिदिने र भाइको संरक्षणमा दिदी बसिरहेको छ भनेर र यो घटनाहरू उल्लेख गरेर भाइको संरक्षणमा दिदी बसिरहेको छ भनेर एउटा चिठी, एउटा सिफारिस पत्र आएको अवस्थामा हामी नागरिकता सहज रूपमा
हजुर हजुर हस् हस् सर, हस्। एकदम त्यो हामीलाई उहाँहरूलाई धेरै नै आराम हुन्छ कि एटलिस्ट उहाँलाई त्यो 200-400 रुपियाँ पनि धेरै ठुलो कुरा हो कि बिचरा उहाँहरूको लागि।
ठुलो हुन्छ। रात दिन त सेवा सुविधा पाउनु पऱ्यो
हो नि, हो नि, त्यो बारेमा
दिनमा उहाँले 200 कमाउनु चाहिँ उहाँले के अरे त्यो दाउरा बेचेर
सधैँ होइन, अब दाउरा जङ्गल जाने, मैले भिडियो बनाएको छु सरले मेरो च्यानलमा हेर्नुभयो भने चाहिँ दिनभरि उहाँसँग दिनभरि जङ्गलमा बसेँ।
अहिले उहाँहरूसँग बच्चा बच्ची केही छ कि छैन?
केही छैन, छैन,
उहाँको नागरिकता कहाँको छ?
छैन
छैन, छैन।
उहाँको नागरिकता
उहाँले बिहे गर्नु भएको छैन।
उहाँको नागरिकता कहाँबाट गर्ने?
उहाँले के भन्नुभयो?
उहाँको नागरिकता यहीँबाट छ, चितवनबाट छ, यहीँबाट छ।
यहीँबाट भइगयो, ठिक छ।
हजुरको नाम
फाइनल्ली हुने भयो, खुसी छौँ हामी।
हामीलाई अलिक आशा जाग्यो।
उहाँले नागरिकता पाउनुहुन्छ।
र हाम्रो सरलाई पनि बधाई छ हजुरलाई, thank you, दिदीलाई पनि बधाई छ। एकदमै पोजिटिभ छ हाम्रो सिडिओ सरहरू, पोजिटिभ हुनुहुन्छ दिदी है।
उहाँले अब सामाजिक सुरक्षा
अब पेपरमा छ हाम्रो होइन, के के छ चाहिन्छ भनेर पेपर छ यहाँ, त्यही अनुसारको दिदीले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ, तपाईँहरूले त्यो गरेर वडामा गएर अनि पछि सिडिओमा आएर अनि नागरिकता लिएर जाने हो है। ल उहाँहरूले भने जस्तै गर्ने है त अब है। बधाई छ।
ल
खाए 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 खाए।
त्यो नाम के भन्छ? पल शाह।
अब हामी जहाँ अब तपाईँहरू बस्नु होइन, बस्नु तपाईँहरू, अब हामी जान्छौँ उता होइन, अर्को दाइकोमा जान्छौँ, भीमबहादुर दाइकोमा जान्छौँ। अब हामी पछि फेरि आउँछौँ हामी है। तपाईँको नागरिकता बनेपछि फेरि आउँछौँ, यदि बनेन भने फेरि हामी के पहल गर्न आउँछौँ फेरि है। तपाईँहरू चाहिँ मिलेर बस्नु है, दिदीलाई ख्याल गर्नु, भाइलाई पनि ख्याल गर्नु।
ल